गएको वर्ष कोरिया जानका लागि दिइने भाषा परीक्षाका लागि आवेदन दिनेहरू छिटो पालो पाउनका लागि रातिदेखि नै लाइनमा बसेका थिए। तर यसपटक भने वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले उपत्यकामा थप 2 केन्द्रसहित 5 केन्द्र र उपत्यका बाहिर 5 केन्द्र गरी कुल 10 केन्द्रबाट भाषा परीक्षाका लागि दरखास्त फर्म सङ्कलन गरिरहेको छ। विगतको वर्षमा भन्दा यो वर्ष फारम सङ्कलन केन्द्रहरू खुल्ला देखिए। यसअघिका वर्षमा भिड थेक्न प्रहरीलाई हम्बे हम्बे पर्ने गर्थ्यो।
विगतको वर्षहरूमा अब एकै ठाउँ मात्रै काठमाडौँ केन्द्रित थियो फर्म वितरण होइन, अब अहिले चाहिँ बाहिर पनि छ भन्ने सुनेको छु। अनि अब मान्छेहरू अब पहिलाको रिजल्ट भएको मान्छेहरूलाई पनि नलगेको भएर अलिकति मान्छेहरूलाई निराश पनि हुनसक्छ होइन, त्यसले गर्दा पनि केही हदसम्म यो कम भएको जस्तो लाग्छ मलाई।
अलिक कम नै भयो है पहिला?
कमै हो, पहिलाको तुलनामा अब कमै हो यो।
भिडभाड चाहिँ पोहोरको भन्दा धेरै कम, लास्टै कम रहेछ होइन। पोहोर चाहिँ अब लाठी चार्ज भएको थियो, अहिले चाहिँ त्यस्तो रहेछ, एकदम खुल्ला कि शान्त उसमा भर्न पाइने त्यस्तो लाग्यो अहिले चाहिँ मलाई।
बिहिबारदेखि सुरु भएको आवेदन लिने काम आइतबार सकिँदैछ। विभिन्न कारणले गर्दा यस वर्ष आवेदन पनि कम परेको इपिएस नेपाल शाखा प्रमुख दिल्लीराम बास्तोला बताउँछन्।
विगत वर्षहरूभन्दा दरखास्त सङ्कलन केन्द्रमा त्यस्तो भिडभाड देखिएको छैन। त्यसको पछाडि एउटा त हामीले दरखास्त सङ्कलन केन्द्र थप गरिएको छ। विगतमा उपत्यकामा 3वटा केन्द्र रहने गरेकोमा यसपालि 4-5वटा केन्द्र हामीले कायम गरेका छौँ। दोस्रो कारण तपाईँको यो जेठको 30-31मा यसको लागि परीक्षा तय गरिएको छ र त्यो अवधिमा शिक्षक सेवा आयोग लगायत अन्य निकायहरूसँग परीक्षा तालिका जुधेको कारणले गर्दा समेत थोरै दरखास्त केही कम पर्ने आकलन गरिएको छ।
भाषा परीक्षा उत्तीर्ण गरेपछि कोरियामा इपिएस प्रणाली मार्फत उत्पादनमूलक क्षेत्र र कृषि गरी दुई शीर्षकमध्ये एक क्षेत्रमा काम गर्न पाइन्छ। यसअघि भाषा परीक्षा पास गरेकाहरू सबै रोजगारीका लागि कोरिया गइसकेका छैनन्। 2 वर्ष अघि कोरिया जाने रोस्टरमा परेका केही युवाले अझैसम्म जान नपाएपछि फेरि अर्को शीर्षकको कामका लागि भाषा परीक्षाका लागि आवेदन दिएका छन्।
त्यही त पास गरेर छ कि रोस्टरमा नाम छ, आएको छैन। एग्रीमा निकालेँ कि मैले 2013मा।
ए अनि फेरि अनि किन फर्म भर्नै आउनुभयो आज?
फर्म भरिसकेँ मैले।
फेरि भर्नुभएको?
त्यही त 13मा निकालेको, निकालेपछि त्यहाँ रोस्टरमा मात्रै नाम छ कि आउँदैन क्या। त्यही त त्यहाँ हाम्रो सरकारको एउटा त्यो प्रक्रिया पनि भएन क्या, नाम निकाल्ने त्यो ननिकाल त्यसलाई नलगेर अनि फेरि अस्ति 2014मा फेरि त्यो कृषिको हाम्रो 2200 जना बाँकी थियो पहिलोको 13को, अनि फेरि यसपालि पनि त्यो के अरे 800 जना निकाल्यो, 800 कि 900 जना, त्यो नै भएन क्या सबैभन्दा तल।
सन् 2007मा नेपाल सरकार र कोरिया सरकारबीच भएको सम्झौतापछि हालसम्म 20,000 नेपाली कामदार रोजगारीका लागि कोरिया पुगेका छन्। यस वर्ष अनुमानित 7,100 व्यक्ति भाषा परीक्षामा उत्तीर्ण हुनेछन्, जसमध्ये उत्पादनमूलक क्षेत्रमा 4,900 र कृषि तथा पशुपालन क्षेत्रमा 2,200ले रोजगारी पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।